यहाँहरू सबैजनालाई नमस्ते, सन्चै हुनुहुन्छ होला। आज एउटा सानो विषयमा बोल्न लागिरहेको छु, कृपया कस्तो हुन्छ यहाँहरूले सुनेर आफ्नो प्रतिक्रिया दिनुहोला र प्रतिक्रिया दिँदाखेरि सुझावको तरिकाले दिनुभयो भने अझ उत्तम हुनेछ। समाजमा चलिआएका जुनसुकै किसिमका कुरीतिहरू हुन्छन्, ती कुरीतिहरू, अन्धविश्वासहरू हामीले हटाउन पर्छ। केही समयको क्रमसँगै हटेर जान्छन्, केही हामी आफैले, हामी स्वयंले हटाउन पर्दछ। तर त्यसको लागि सबैभन्दा मूलभूत कुरा भनेको, सर्वप्रथम हुनुपर्ने कुरा भनेको समाजको प्रत्येक वर्गसँग, प्रत्येक व्यक्तिसँग परस्पर संवाद हुन पर्दछ र त्यो संवादमा एकता स्थापित हुन पर्दछ। यदि हामीमा एकता स्थापित भयो भने हामीले जस्तो सुकै जघन्यभन्दा जघन्य अपराध किसिमको यदि कुरीति छ भने पनि त्यसलाई हटाउन सक्दछौँ। यदि हामीले हिन्दू धर्म यानि कि वैदिक सनातन धर्ममा हेऱ्यौँ भने धर्ममा कहीँ कतै पनि कुनै पनि किसिमको विभेद छैन। तर समाजलाई हेऱ्यौँ भने समाजमा अझै पनि कहीँ न कतै कुनै न कुनै तरिकाले विभेद छ, त्यो हामीले नकार्न सक्दैनौँ। विभेदकै कारणले व्यक्तिहरू धर्मान्तरित भएका छौँ पनि भन्छन्। केही हदसम्म त्यो ठिक पनि हो, पूर्णतः ठिक होइन। व्यक्ति बढी लालचमा वशीभूत हुन्छन्। यदि व्यक्तिहरूलाई समाजमा भएको कुरीति, अन्धविश्वास, पाखण्ड, समाजमा भएको विभेद हटाउनु थियो भने उनीहरू धर्म छोडेर अधर्मतिर जाने थिएनन् र अधर्मलाई धर्म भनेर स्वीकार्ने थिएनन्। घरभित्र एउटै बुवा आमाका दुई तिनजना सन्तान भयो भने बुवा आमाले गर्ने प्रेम हुन्छ नि, सबै सन्तानलाई मुखले बराबर भए तापनि व्यवहार त बराबर हुँदैन, हुन सम्भव पनि छैन। स्वयं भगवान नै आए पनि एउटा परिवारमा तिनजना सन्तान छन् भने त्यो तिनजना सन्तानलाई बाउआमाले गर्ने प्रेम एक रस एक किसिमको कदापि पनि हुन सक्दैन, त्यो सम्भवै छैन। ठ्याक्कै समाजमा पनि यही कुरा घटित हुन्छ कि समाजका हरेक तह र तब्का हुन्छन्। यदि हामीले सहर बजारलाई केन्द्रित पारेर हेऱ्यौँ भने त्यहाँ हरेक किसिमका विभेदहरू कम हुन्छन्। यदि विभेद भयो भने पनि त्यहाँ त्यो विभेदको विरुद्ध लड्ने, त्यो विभेदको विरुद्ध आवाज उठाउने र त्यो विभेदलाई हटाउने व्यक्तिहरूको सङ्ख्या धेरै हुन्छ। तर गाउँमा हेऱ्यौँ भने एउटा गाउँ यहाँनिर हुन्छ, अर्को गाउँ 2 घन्टा पारी हुन्छ। एउटा गाउँमा जुनसुकै जाति, जुनसुकै समूहको वर्चस्व हुन्छ, हालीमुहाली हुन्छ। त्यो समाज यदि धर्मको आचरणमा हिँडेको छ भने त्यसले विभेद गर्दैन, त्यसले कुनै पनि किसिमको हिंसालाई प्राथमिकतामा राख्दैन। तर त्यो समाज यदि धर्मभन्दा विरुद्ध हिँडेको छ भने त्यो समाजमा अब त्यहाँ म ठुलो, यानि कि मलाई सबैले सम्मान गरिदिउन्, म नै यहाँको चल्ता पूर्जा, म नै अरूलाई दबाएर राखौँ, थिचोमिचो गरेर राखौँ र मैले समाजमा आफ्नो एक छत्र राज कायम गरौँ, यानि कि मैले भनेको कुरा सबैले मानुन्, यस्तो प्रवृत्तिले त्यहाँ विभेदको सिर्जना हुन्छ। चाहे त्यो जातीय विभेद होस्, चाहे लैङ्गिक, चाहे वर्गीय, चाहे घरमै हुने नारी विभेद होस्, जो घरमा हुन्छ स्त्री विभेदहरू, चाहे जुनसुकै किसिमको विभेद होस्, त्यहाँ विभेदले प्रश्रय पाउँछ। यदि त्यहाँ कोही व्यक्ति यो गलत हो भनेर गलतलाई बुझेर सहीलाई ठिक र गलतलाई बेठिक हो, यसलाई हटाउनु पर्छ भनेर अगाडि आयो र उसको ताकत भयो भने त्यहाँबाट हट्छ, तर उसको ताकत भएन भने त्यहाँबाट हट्दैन। जो व्यक्ति बोलिरहेको छ त्यसकै आवाज दबाइन्छ। अनि मुख्य रूपमा बुझ्नुपर्ने के हो भन्दाखेरि वेद धर्मले यानि कि हिन्दूहरूको मात्रै होइन के, यो सारा ब्रह्माण्डको धर्मग्रन्थ भनेको ब्रह्माण्डका जीवहरूले, मनुष्य जातिहरूले मान्नुपर्ने धर्मग्रन्थ भनेको केवल एउटै छ, त्यो भनेको वेद हो। वेदलाई कसैले नकार्न सक्दैन, जसले नकार्दछ त्यो मनुष्य पनि होइन। वेदमा कुनै पनि किसिमको हिंसालाई स्वीकार्य गर्दैन। वेदले हरेक किसिमका हिंसाहरूलाई त्याग्नुपर्ने, यदि त्यो हिंसा भइरह्यो भने जो हिंसा गर्नेवाला छ त्यसलाई नै सिद्ध्याउनु पर्ने विधान वेदले दिन्छ। यानि कि सत्यको स्थापित गर्नु र असत्यलाई सधैँभरि हटाउनमा हामी उद्धत हुन पर्दछ, त्यसमा प्रयत्नशील हुन पर्दछ। त्यो वेदले सिकाउँदछ। वेदमा कुनै पनि किसिमका हिंसालाई प्रश्रय दिँदैन भनिसकेपछि अब हिन्दू धर्मले गर्यो भनेर भन्ने व्यक्तिहरू हुन्छन्। मलाई जहाँसम्म लाग्छ त्यो भन्ने व्यक्तिहरूमा पनि एक किसिमको मूर्खता हुन्छ, किनकि उनीहरूले हिन्दूलाई गलत देखाउन खोजेर अथवा हिन्दूलाई टार्गेट गरेर हिन्दूलाई अपमान गरेर जो आफूले मानिरहेको मत छ नि, जो व्यक्ति विशेषले चलाएको मत छ नि, त्यो मतलाई उनीहरूले प्रश्रय दिइरहेका हुन्छन्। त्यो मतलाई अगाडि बढाउनको लागि उनीहरू दत्तचित्त हुन्छन्, भगीरथ प्रयत्न गरिरहेका हुन्छन्। यदि यही कुरालाई हामीले साधारण रूपमा बुझ्यौँ भने जो व्यक्ति अध्ययनशील, मननशील, चिन्तनशील हुँदैन, जो व्यक्ति एउटा साधारण कुरालाई यही नै ठिक हो भनेर लागिरहेको हुन्छ, त्यो व्यक्तिलाई दायाँ बायाँको मतलब हुँदैन। त्यस्तो व्यक्तिलाई भट्काउन ती व्यक्तिहरू जो झुट बोलेर प्रचार गर्दै हुन्छन् अथवा हिन्दू धर्मले गर्यो भन्छन्, उनीहरूले हिन्दू धर्म बुझेका पनि हुँदैनन् अनि धर्म पनि बुझेका हुँदैनन्, हिन्दू संस्कृति के हो त्यो पनि बुझेका हुँदैनन् र विभेदको मूलभूत कारणलाई हटाउन सक्ने क्षमता, त्यो ल्याकत उनीहरूमा हुँदैन। तर पनि उनीहरूले हिन्दूको विरोध गर्दछन्, किन भन्दाखेरि त्यसबाट उनीहरूको छुट्टै किसिमको व्यवसाय फस्टाइरहेको हुन्छ, उनीहरू व्यवसाय गरिरहेका हुन्छन्। अब समाजमा हुने जो जातीय विभेद छ, अहिलेको परिवेशमा हेऱ्यौँ भने हामी अहिले यो आधुनिक युगको पनि एउटा यस्तो चरम आइसकेको छ जसमा हामीले यदि चाह्यौँ भने एक्लै व्यक्तिले स्वअध्याय गरेर दुनियाँको सबै ज्ञान आफ्नो मस्तिष्कमा धारण गर्न सक्दछ, मस्तिष्कमा राख्न सक्दछ। तर यस्तो बेलामा आउँदाखेरि पनि हामी के गर्छौँ? कसैले कसैलाई जातिको नाममा, कसैले कसैलाई वर्गको नाममा, त गरिब छस् भनेर उसलाई गरिबको नाममा, होइन, विभिन्न किसिमले हेपिरहेका हुन्छौँ। अब यहाँसम्म भनौँ न, व्यक्तिले जातिका हिसाबले कसैले विभेद गर्यो, त्यो गर्न हुँदैन, त्यो अक्षम्य, त्यो पाप हो, त्यसको सजाय व्यक्तिले भोग्नै पर्दछ, चाहे यहाँ भोगोस् चाहे मरेर भोगोस्, त्यसले भोग्नै पर्दछ, सकभर यहीँ भोग्न पर्दछ। हामी एउटा सानो कुरा बुझौँ न, श्रीमान श्रीमती कति प्रेम गर्छन् एकअर्कालाई, कति सौहार्दपूर्ण तरिकाले बसेका हुन्छन्, जिन्दगीभरि माया गर्ने, जिन्दगीभरि प्रेमले जिउने, मायाले नै जिन्दगी कटाउने भनेर प्रेम गरेका हुन्छन्, बिहे गर्छन्। तर के लाग्छ, सयमा 99.99% व्यक्तिहरू या त बुढी छुच्ची पर्छ या त बुढा कुलङ्गार पर्छ, अनि एकअर्काले आफ्नो इगो स्थापित गर्नको लागि वैमनस्यता गर्छौँ। जबकि हामी एकअर्कालाई यति धेरै प्रेम गर्छौँ, एकअर्कालाई यति धेरै चाहेका हुन्छौँ, एकअर्कादेखि हामी छुट्टिनै सक्दैनौँ। बिहे पश्चात हामीमा कस्तो किसिमको अहङ्कार आउँछ कि उसले मलाई सम्मान गरोस् भन्ने हुन्छ, अनि उसले मलाई माया गरोस्, मलाई प्रेम गरोस्, मभन्दा दायाँ बायाँ यताउता ऊ बाबुआमालाई पनि नहेरोस्, त्यस्तो किसिमको सङ्कुचित मानसिकता आइदिन्छ। फलस्वरूप के हुन्छ? संसारमा सबैभन्दा बढी जसलाई माया गरिन्छ, संसारमा सबैभन्दा बढी घृणाको पात्र पनि उसैलाई बनाउन खोजिन्छ। यो त मैले एउटा प्रेमको उदाहरण दिन खोजेको थिएँ। यसबाट पनि बुझ्नुभयो होला कि व्यक्तिको ईर्ष्या, व्यक्तिको इगो, व्यक्तिको हट, व्यक्तिमा भएको त्यो दुराग्रह हुन्छ नि, त्यसले व्यक्तिलाई के गर्छ, अरू चाहिँ अरू छन्, तर यिनीहरूको अगाडि चाहिँ म लाइमलाइटमा आउँ, म हाइलाइटमा आउँ, मलाई यिनीहरूले सम्मान गरिदिउन् भन्ने त्यो भावना जागृत हुन्छ क्या, त्यो अहङ्कारभित्रैदेखि आउँछ। यदि हामीले मन, चित्त, बुद्धि र अहङ्कारलाई त्यो यदि हामीले हेऱ्यौँ भने वेदमा चाहिँ चतुष्टय त्यो यो हामीले व्यवहार तह हेऱ्यौँ भने अहङ्कारलाई पनि हामीले व्यवहारको चौथो रूपमा हेर्न सक्दछौँ। मन, बुद्धि, चित्तसम्म त ठिक छ, मनले एउटा कुरा सोध्छ, बुद्धिले त्यो कुरालाई स्थापित गर्न मद्दत गरिरहेको हुन्छ, चित्तमा चाहिँ अर्कै कुरा हुन्छ, कहीँ न कतै केही न केही भनेर त्यो डरको भावना पैदा भइरहेको हुन्छ। तर अहङ्कारले के भन्छ, दायाँ बायाँ होइन, मलाई नै भन्छ, म नै भन्छ, म बाहेक अरू हुँदै हुँदैन भन्छ। यो प्रवृत्ति सबैमा हुन्छ, चाहे हेप्नेहरूमा होस् चाहे हेपिनेहरूमा। तर यसको मतलब यो पनि होइन कि कसैले हेप्यो भन्दैमा चुपचाप लाएर बस्नु, त्यो पनि ठिक हुँदैन। विदेशमा गइरहेका मान्छेहरूले विदेशतिर हेपिरहेका हुन्छन्, स्वदेशमा भएका मान्छेहरू आफ्नो देशमा भएका मान्छेहरू आफ्नै देशमा हेपिरहेका हुन्छन्, त्यो हेपाइमा परिरहेका हुन्छन्। जुनसुकै किसिमको विभेद होस्, त्यो विभेद सह्य क्षमायोग्य हुँदैन। हामी यसको विषयमा जोरदार अगाडि बढ्नै पर्छ। यसमा हामीले पार्टी छोड्न पर्छ, यसमा हामीले दल छोड्न पर्छ, यसमा हामीले गुट छोड्न पर्छ, यसमा हामीले जाति छोड्न पर्छ। हामीले आफूलाई केवल वैदिक सनातनी बनाउनु पर्दछ र यो किसिमको अभियानमा हामी अगाडि बढ्नै पर्छ। र यो अभियानमा हामी अगाडि बढ्यौँ भने एउटा मुख्य, एउटा राम्रो यसको हामीले के परिवेश अथवा के परिस्थिति निर्माण गर्न सक्दछौँ भने, चाहे जुनसुकै जातिको होस्, यदि ऊ हिन्दू छ भने, चाहे जुनसुकै जातिको होस्, चाहे यदि ऊ सनातनी छ भने, वैदिक सनातनी छ भने, यदि ऊ वेदलाई मान्दछ भने, अथवा ऊ नास्तिक नै किन नहोस्, तथाकथित ढोङ गर्नेहरूभन्दा म धर्मै मान्दिनँ भनेर हिँडिरहेका व्यक्तिहरू हुन्छन् नि। हुन त मान्छेहरू नास्तिक हुँदैनन्। यदि कसैले आफ्नो आमालाई आमा मान्छ, बाउलाई बाउ मान्छ, सूर्यलाई सूर्य मान्छ, चन्द्रमालाई चन्द्रमा मान्छ, घामलाई घाम मान्छ, उज्यालोलाई उज्यालो मान्छ, अँध्यारोलाई अँध्यारो मान्छ, धर्मलाई धर्म, अधर्मलाई अधर्म मान्छ भने, नैतिकतालाई नैतिकता, अनैतिकतालाई अनैतिकता नै मान्छ भने, सहीलाई सही, गलतलाई गलत नै ठम्याउँछ भने त्यो व्यक्ति नास्तिक हुन सक्दैन। तर व्यक्तिहरूले तथाकथित रूपमा आफूलाई नास्तिक भन्छन् भने पनि तथाकथित रूपले जो धार्मिक हुँ भनेर विभेद गरिरहेका हुन्छन् तिनीहरूभन्दा हजारौँ गुणा राम्रा हुन्छन् उनीहरू। किन भन्दाखेरि धर्म भन्ने कुरा कसैलाई जबरजस्ती गरेर मैले मान्छु भनेर हुने कुरा होइन, त्यो व्यवहार त स्वतः रूपमा स्थापित हुने कुरा हो। सोही कारणले यहाँ सबैजना एकत्रित भएर आफ्नो गाउँ समाज सबैतिर हुने विभेदहरूको विरुद्ध बोल्नुहोस्। तर भ्रामक किसिमका समाचारहरू राखेर, भ्रामक किसिमका भिडियोहरू अथवा पोस्टहरू राखेर एकअर्काको मस्तिष्कमा खलल पुग्ने कामहरू कसैले पनि नगर्नुहोस्। कहीँ कुनै घटना घट्छ भने त्यो घटनाको यथार्थ विवरणहरू प्रस्तुत गर्न सक्नुभयो भने त्यो उचित हुन्छ। र मलाई पनि arihantarya2051@gmail.com मा यहाँहरूले मेल गर्नुभयो भने पनि अति राम्रो हुनेछ। र युट्युबमा अरिहन्तार्य वैदिक विचारक भन्ने युट्युब च्यानलमा जोडिनु भयो भने त्यो झन् राम्रो हुनेछ। यहाँ सबैलाई धन्यवाद, नमस्ते। र अन्तिममा कुनै पनि किसिमका विभेद अन्त्य गर्नको लागि हामी वेदतर्फ फर्कनै पर्ने हुन्छ। हामी वेदतर्फ फर्कौँ। धन्यवाद, नमस्ते। ओम सम।